सम्पूर्णमा नमस्ते। र आज म तपाईहरु समक्ष एउटा इन्ट्रेस्टिङ र युजफुल टपिक लिएर उपस्थित भएको छु र आजको टपिक रहेको छ भ्याकेन्सी एनाउन्समेन्टको बारेमा। How to complete broken डायलग्सलाई तपाईहरुले यति बढी माया गरिदिनु भएकोमा सम्पूर्णलाई म हृदयदेखि धन्यवाद पनि दिन चाहन्छु। र आज हामीहरू भ्याकेन्सी एनाउन्समेन्टको बारेमा पढ्नेछौँ। म एउटा भ्याकेन्सी एनाउन्समेन्ट यहाँ लेखेको छु र यसलाई सल्भ गरेर पनि तपाईहरुलाई देखाउँछु र कसरी सल्भ गर्ने त्यसको बारेमा म आइडियाजहरू पनि दिनेछु। र एउटा कुरा म सुरुमै के स्पष्ट गर्न चाहन्छु भने भ्याकेन्सी एनाउन्समेन्ट अलिकता ब्रोड कन्टेन्ट भएको पक्ष हो, यो टपिक हो। यसलाई एउटै भिडियोमा प्रश्न पार्न अलिकता अप्ठ्यारो हुन सक्छ। त्यही भएर यसको बारेमा म दुई तीनवटा पार्टहरू लिएर आउँछु र जुन तपाईँ टोटल पार्ट यदि हेरिदिनुहुन्छ भने जुनसुकै भ्याकेन्सी एनाउन्समेन्टलाई पनि विदाउट एनी एरर, बिना कुनै गल्तीको 100% सल्भ गर्न सक्नुहुन्छ। म तपाईँहरूलाई विश्वस्त गराउन चाहन्छु। अब हामीहरू आफ्नो टपिकतिर लाग्छौँ। Read the given advertisement carefully and do the following activities. अब यसलाई पढेर हामीलाई एन्सर दिनुपर्ने हुन्छ र सेम मोडेलमा तपाईँहरूको एक्जामिनेसनमा पनि भ्याकेन्सी एनाउन्समेन्ट आउने गर्दछ। A well-reputed English medium secondary school is looking for a dynamic, energetic and qualified teacher for the following post. र पोस्ट रहेको छ math full time teacher, qualification MA in mathematics, experiences at least 3 years, at least 3 years and remuneration रहेको छ नेगोसिएबल। र अरू के कुरा लेखिएको छ भने qualified and interested individuals are requested to send their application to the following address with a copy of their academic qualification, CV and recent passport size photograph within 20th March 2012. Janaki Secondary School, Janakpur Dham and phone number रहेको छ 20519। र यो हो भ्याकेन्सी एनाउन्समेन्ट। यसैलाई पढेर हामीहरूलाई तलका विभिन्न प्रश्नहरूको उत्तर लेख्नुपर्ने हुन्छ। प्रश्न पनि यस प्रकार रहेको छ। ए नम्बरमा छ find the words or phrases from the advertisement which have similar meaning. यसबाट हामीले चुज गरेर राख्नुपर्नेछ, सेलेक्ट गर्नुपर्नेछ। जस्तै स्यालेरी छ, स्यालेरी भनेको स्केल हुन्छ, तलब हुन्छ, जसलाई हामीहरू तनख्वाह पनि भन्छौँ। स्यालेरीलाई सिमिलर मिनिङ यसमा रिमुनरेसन दिएको छ, रिमुनरेसन दिएको छ। त्यस्तै क्यापेबल, क्यापेबल भनेको योग्य, क्षमतावान हुन्छ, जसलाई हामीहरू यहाँ क्वालिफाइड भनेर बुझ्नुपर्छ, क्वालिफाइड। त्यस्तै बायोडाटा छ, बायोडाटालाई सिभी भन्छन्, यहीँ छ सिभी, सिभी छ। त्यसपछि सर्चिङ छ, सर्चिङलाई लुकिङ फर भनेर भन्छन्, यहाँ लुकिङ फर पनि रहेको छ। सर्चिङलाई लुकिङ फर। अनि त्यसपछि लेटेस्ट छ, लेटेस्टको तपाईँको सिमिलर मिनिङ हुन्छ रिसेन्ट, रिसेन्ट। अब के दिएको छ भने बी नम्बरमा हेर्नुहोस्, read the above advertisement and answer the following questions. अब यी प्रश्नहरूको उत्तर हामीहरूलाई यही पढेर दिनुपर्नेछ। र पहिलो प्रश्न रहेको छ what is this advertisement for, यो एडभर्टिजमेन्ट के को लागि हो भनेर प्रश्न रहेको छ। धेरैजना विद्यार्थीहरूलाई हेर्छु मैले एउटा कमन प्रब्लम जुन म आफै पनि फेस गरेको छु, अधिकांश विद्यार्थीहरूको पनि यो समस्या रहेको हुन्छ। हाम्रा अधिकांश विद्यार्थीहरूलाई जो इङ्ग्लिसमा कमजोर छन् तिनीहरूलाई त यही थाहा छैन कि एन्सर कहाँबाट लेख्न सुरु गर्नुपर्छ। जस्तै हरेक प्रश्नमा एन्सरको केही भाग त लुकेको हुन्छ, तपाईँले सबै एन्सरहरू प्यासेजैबाट लेख्न पर्छ भन्ने छैन। मेन कुरा प्यासेजमा रहेको छ, तर त्यो प्यासेजमा दिएको कुरालाई कसरी प्रेजेन्ट गर्ने त्यो कुरा त प्रश्नमा छ। त विद्यार्थीलाई थाहै हुँदैन कि प्रश्नको कुन हिस्सा उत्तरमा लेखिन्छ, कहाँबाट लेखिन्छ, कसरी लेखिन्छ। त्यही भएर पनि तपाईँहरूलाई यो भिडियोलाई अलिकता ध्यान दिएर हेर्नुपर्ने हुन्छ। र म तपाईँहरूलाई भन्न चाहन्छु कि हेर्नुहोस्, एन्सर कहाँबाट लेख्ने यो धेरै जटिल कुरा होइन, इजी छ। अलिकता दिमाग लगाउनु भयो भने बुझ्न सक्नुहुन्छ कि हामीलाई एन्सर कहाँबाट लेख्नुपर्छ। पहिला कुरा बुझ्नुहोस्, जब कुनै क्वेसन दिएको हुन्छ त क्वेसन बनाउनको लागि त्यसमा एक्जुलरी भर्बहरू, अनि त्यसपछि मोडल भर्ब्सहरूको प्रयोग भएको हुन्छ। र त्यो एक्जुलरी भर्बमा अब do, does, डिडको पनि कुरा गरौँ, डु भर्ब्सका कुराहरू गरौँ, त्यसपछि is, am, are, was, वेयरका कुराहरू गरौँ, त्यसपछि can, could जस्ता मोडल भर्ब्सहरूको कुरा गरौँ। यो जो दिएको, जुन दिएको हुन्छ नि प्रश्नमा, लगभग त्यसपछिको जुन वर्डहरू हुन्छ त्यहाँबाट एन्सर लेख्ने काम हामीले सुरु गर्नुपर्ने हुन्छ। यसको बारेमा म तपाईँहरूलाई विभिन्न किसिमका इक्जाम्पल्सहरू पनि पछि दिइहाल्छु, विभिन्न किसिमका सल्युसन्सहरू गरेर पनि देखाइदिन्छु कहाँबाट एन्सर लेख्दाखेरि बेटर हुन्छ। त त्यहाँबाट यदि तपाईँ लेख्नुभयो भने तपाईँको कमसे कम मिस्टेक्स हुन्छ र उत्तर छोटो पनि हुन्छ, मिठो पनि हुन्छ। अब यहाँ एउटा प्रश्न रहेको छ, हेर्नुहोस् त, what is this advertisement for? What is this advertisement for? अब यसको एन्सर कहाँबाट लेख्ने त? म के भने कि कुनै पनि सेन्टेन्समा जुन एक्जुलरी भर्ब चाहे त्यो do, does, डिडको फर्ममा आएको हुन्छ, चाहे हेज हेभको फर्ममा आएको हुन्छ, चाहे is, am, are, was, were आएको हुन्छ, मोडल भर्ब्सको कुरा गरिहालौँ, समग्रमा त्यहाँ जुन वर्ड दिएको हुन्छ सेन्टेन्समा त्यो वर्ड पछिको वर्डबाट हामीलाई एन्सर लेख्ने काम सुरु गर्नुपर्ने हुन्छ। त यसमा हेरौँ त, this advertisement for, advertisement के को लागि हो? म भनेको थिएँ एन्सर हामीलाई जहिले पनि एक्जुलरी भर्ब, मोडल भर्ब्स वा यदि यो दुवै छैन भने, एक्जुलरी भर्ब मोडल भर्ब्सहरू छैन भने जुन मेन भर्ब्स प्रयोग भएको हुन्छ सेन्टेन्समा त्यहाँबाट हामीहरूलाई त्यसपछिको वर्डबाट एन्सर लेख्ने काम सुरु गर्नुपर्छ। यसलाई झन् प्रश्न पार्नको लागि तपाईँहरूले यहाँ हेर्नुपर्ने हुन्छ। यहाँ प्रश्न हेर्नु होला त, what is this advertisement for? त यसको एन्सर लेख्न पर्यो भने एक्जुलरी भर्ब के हो? इज हो। त इज पछि के आएको छ? दिस आएको छ भने यहाँबाट सुरु गर्नुपर्छ। This advertisement is for full time math teacher, math teacher full time. हेर्नुहोस् त, write the minimum qualification and experiences for the post. अब यसमा एक्जुलरी भर्ब वा मोडल भर्ब्सको त प्रयोग भएको छैन, त मोडल भर्ब्स पनि छैन, एक्जुलरी भर्ब छैन भने कसरी लेख्ने त हामीले? त यसमा मेन भर्ब आएको छ। सुरुमा हेर्नुहोस् न, मेन भर्ब के छ त? राइट छ। त हामीलाई राइट पछिको वर्ड के छ त? द छ नि, यहाँबाट लेख्ने काम हामीलाई सुरु गर्नुपर्छ। त the minimum qualification, अब क्वालिफिकेसनको कुरा भएको छ, क्वालिफिकेसन के छ त? एमए इन म्याथमेटिक्स हो। त the minimum qualification for the post is MA in mathematics. यसमा अर्को पनि प्रश्न छ, एक्सपेरियन्सेस फर the post, र यो पोस्टको लागि अनुभव कति चाहियो त? अनुभवको बारेमा हेर्नुहोस्, एटलिस्ट 3 इयर्स लेखिएको छ। And required experiences for the post is at least 3 years. त्यस्तै नेक्स्ट क्वेसन रहेको छ थर्ड नम्बरमा, list out the other documents to be sent along with the application. एप्लिकेसनको साथमा अरू कुन कुन डकुमेन्ट्सहरू हामीलाई पेस गर्नुपर्ने हुन्छ, पठाउनु पर्ने हुन्छ, त्यसको बारेमा त्यसको लिस्ट बनाउनुहोस् भनेको छ। अब यसमा पनि हेर्नुहोस्, एक्जुलरी भर्बको प्रयोग भएको छैन, त कहाँबाट लेख्ने? मेन भर्ब छ लिस्ट आउट, त यहाँबाट हामीले यसको एन्सर लेख्नुपर्ने हुन्छ। अब लिस्ट आउट पछि के छ त? The other छ नि, यहाँबाट लेख्ने हो। यो मेन भर्बलाई छोड्नुहोस्, यसपछि जे वर्ड छ त्यहाँबाट लेख्नुहोस्। त the other documents to be sent along with the application are. अब आर भन्ने पछि के भयो त? यी यी डकुमेन्ट्सहरू छन्, एकभन्दा बढी डकुमेन्ट्सहरू छन्, त्यसलाई तपाईँ नम्बर वाइज पनि लेख्न सक्नुहुन्छ, यसरी पनि लेख्न सक्नुहुन्छ, copy of academic qualification comma CV and recent passport size photograph. I hope तपाईँहरूलाई यो भिडियो थोरै भए पनि अवश्य हेल्प गर्नेछ र यसको म थप पाठहरू पनि लिएर आउनेछु जसबाट तपाईँहरूलाई भ्याकेन्सी एनाउन्समेन्टबारे एउटा पनि डाउट रहन दिन्न। यो मेरो प्रमिस हो। तपाईँहरू बढीभन्दा बढी साथीहरूमा सेयर गर्नुहोस्। धन्यवाद।